अस्ति तपाईँको चाहिँ नि काठमाडौँ भिजिट गर्ने क्रममा जाइका भन्ने कम्पनीमा गएँ, त्यहाँ गएर म चाहिँ हर्क साम्पाङ हो भनेको त म चिन्छु तपाईँलाई, I know you very well भनेर, you are very famous भन्छ जापानिज है। त्यसले गर्दाखेरि अहिले धरानको खानेपानी समस्या समाधान गर्नका लागि केन्द्र सरकारले पनि बाध्य भएर होइन तपाईँको चाहिँ नि 5 अर्ब प्लसमा पैसा विनियोजन गरेको। हिजो भर्खर मात्रै खानेपानी मन्त्री माननीय श्री राजेन्द्र कुमार राईज्यू।
दर्शक यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र साथमा म छु दिपेश याम्फू। आज सोमबार शनिबार, आज श्रमदान गर्ने दिन। श्रमदानको निमित्त कोखा 2 पाइप तान्नको लागि चाहिँ यति बेला दिदीबहिनीहरू पनि यहाँ हामी देख्न सक्छौँ। उहाँहरू पनि आइसक्नु भएको छ दर्शक महानुभाव। उहाँ टी सर्ट हामी देखिरहेका छौँ। आज निकै नै व्यापक होला जस्तो पनि छ यस अर्थमा पनि। र त्यसै गरी आजको श्रमदाताहरूको निमित्त खाना सौजन्य गर्नुहुने हाम्रा सौन्दर्य व्यवसायी सङ्घ धरानका दिदीबहिनीहरूलाई हामी देखिरहेका छौँ। ब्युटिसियनहरू हुनुहुन्छ उहाँहरू सौन्दर्य सङ्घ व्यवसायीबाट चाहिँ। र हामी लगभग लगभग अब यहाँ तयार पर्न आँटिसकेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। विशेष गरेर आज मलाई जानकारी भए अनुसार चाहिँ ज्यामिरे कै लागि चाहिँ नै काम हुनेवाला छ भन्ने कुरा पनि यहाँ हामीलाई अवगत छ। र पर गाडी जहाँ चाहिँ श्रमदान स्थलतर्फ जानको लागि चाहिँ रेडी भइसकेको छ। दाजुभाइ दिदीबहिनीहरूलाई हामी यहाँ देखिरहेका छौँ। दाजु
हजुर सर,
श्रमदानको लागि
हजुर श्रमदानको लागि रेडी।
कोखा दोस्रो टु सुरु भइसकेको छ होइन?
हजुर सुरु भइसकेको छ।
कस्तो लाग्छ यो, कतिको आवश्यकता हो जस्तो लाग्छ?
अस्ति पनि दुईपल्ट गइयो, ठिक छ। अब मलाई अब पहिले भन्दा चाहिँ काम गर्नु अहिले अलिकति केही मात्रामा सजिलो हुने जस्तो लागेको छ, किनभने पहिला भनेको पुरै अननोन क्षेत्र थियो होइन, अहिले भनेको पहिलेकै पाइपलाई फ्लो गर्दै ल्याउनु पर्ने भएकोले गर्दा हुन त काम त्यति नै हो, तर अलिकति आसान हो कि जस्तो चाहिँ महसुस भएर आएको छ।
हजुर, भनेपछि पहिलाको भन्दा अलिकति सजिलो यस अर्थमा छ। हामीले पहिल्यै थाहा छ कि कहाँ कहाँ हामी कसरी जाने, कुन बाटो जाने होइन, कहाँ पाइप झार्ने भन्ने सबै कुरा थाहा छ।
हजुर हजुर कहाँ हजुर बाटो मेन कुरो बाटो कहाँ अप्ठ्यारो छ, कहाँ सजिलो छ, कसरी जाने भन्ने कुरो अहिले चाहिँ अलिकति सबैलाई नलेज भएको भएर अलिकति आसान त्यही हो। पाइपको लोड बोक्ने त त्यही हो, तर बाटोहरू चाहिँ अलिकति आसान, क्षेत्र एरियाहरू थाहा भएपछि अलिकति आसान जस्तो महसुस हुँदो रहेछ।
त्यही नै हो। पक्कै पनि पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद दर्शक बहिनी।
हस्।
कपडा छ अगाडि लेखेको, श्रमदानको भेष लगाएको छ, गाला भने कसैको लाली, कसैको सेतो, कसैको के, चट्टै छोयो भने धुलो पो आउँछ कि,
होइन, हाम्रो दत्त मामा आँसु कवि नै पनि हो नि त होइन मामा?
त्यो धुलो पो आउँछ कि। तर के गर्नु, कोही कोही आँखा चिम्रो भए पनि त्यो भित्र आत्माहरू के कसै दिल पलाउँछ कि। अब नमस्ते नमस्ते। अनि यदि जोस जाँगर गरिन भने कसरी देश चल्छ? अझै म घुँडा टेक्छु, म गरेर छाड्छु क्या, गरेर छाड्छु, जसरी हुन्छ जसरी हुन्छ होइन। म हिजो आज बोसो खानु अलिक कम गरेँ, जाँडो चाहिँ अलिक खानु कम गरेँ, अलिक म एक्सर्साइज गर्न थालेँ, अलिक टक्क रिस उठ्न थाल्यो। यस्तै भाउजूहरू बहिनीहरू भाइहरू देख्दाखेरि अलिक मलाई पनि दिल पनि अलिक भाउजूले त यसो भन्छ, भाउजूले त के भन्छ थाहा छ? अचानक यस्तो केस, मेरो केस देख्यो भने, यहाँ देख्यो भने कहाँबाट हानेर होइन त अनि तपाईँले फोन गर्यो नि, ए दाइलाई त्यहाँ अलिक खतरा छ है, काका कुट्दैछ, म त डर लाग्छ भन्दा, ए तिम्रो दाइलाई त मैले चाकमा क्या त्रिशुल छाप लाएर छोडिदिएको छु रे भन्छ। आइ। चट्टै घरमा पुगेर यस्तो छामेर त त्यो साह्रो साह्रो देख्छु त भन्छ। पक्कै पनि यो धेरै एक्सर्साइज गरी क्या गर्नुपर्छ। नखाँदैन भए पनि मास्क हो के यो चाहिँ मास्क चाहिँ जहिले घरमा भन्छ ल बोकेर हिँड्नु है, बोकेर नु त्यो धेरै बोल्छ थुन्नु भन्छ क्या अनि। हजुर अनि मिडियामा त हो नि, कसले बोल्छ नराम्रो? नराम्रो त बोल्ने कुरै छैन। कसको नाममा? कसम कसम लिन डाँटी भन त। हट त्यसो तँलाई त्यति के अरे शङ्का लाग्छ भने तामाको लोटामा सात खोलाको पानी र पानी छर्केर भित्री लगा भन्नुपर्छ क्या।
ल दिदीबहिनीहरूलाई हँसाउनु भयो। अघिको भन्दा धेरै नै श्रमदाताहरूको उपस्थिति त्यति बेला हामी देखिरहेका छौँ।
सब लगायत दाजुभाइ तथा दिदीबहिनीहरू, आज कोका खोला दोस्रो अभियानमा उपस्थित सम्पूर्णलाई मेरो खोलाको सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। हजुर, आज यो दोस्रो कोकाको मायालुलाई तान्नु जान हामी तयार भएका छौँ। त्यसमध्ये यही कोका खोलाको लागि चाहिँ पाइप किन्न र यहाँको नास्ता पानीको लागि थोर धेर भए पनि उहाँहरूले सहयोग गर्नेहरूको लागि फेरि पनि मेरो सेवारो भन्न चाहन्छु। हजुर, यसै क्रममा यो कोका खोलाको लागि डोनेसन आएको चाहिँ के अरे वाचन गर्दिन हाम्रो मेरो चेला ताइक्वान्डोको चेला शिव नानालाई वाचन गर्दिन म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद मेरो गुरु हजुरलाई। र आजको श्रमदानको हाम्रो मेयर साहब लगायत यहाँ सम्पूर्ण श्रमदान गर्न आउनुभएका श्रमदाताज्यूहरू, पत्रकारज्यूहरू, साथै सहयोग गर्न आउनुभएका सहयोगी दाताहरू र खाना खुवाउनका लागि साहित्यकी हाम्रो दिदीहरू यहाँनिर दिदीबहिनीहरू तयार भएर आउनु भएको छ। धरानका सौन्दर्य कला केन्द्रका दिदीबहिनीहरूलाई म शिव बान्तावाको शुभ बिहानी सेवा भन्न चाहन्छु। र जुन हाम्रो मेयर हर्क साम्पाङको अभियान कोकाहा 2लाई सफल पार्नको निम्ति, सहयोग गर्नको निम्ति आज जम्मा 3 जना हुनुहुन्छ र उहाँले धरानको निम्ति, धराने जनताको निम्ति जुन काकाकुलबाट बचाउनको निम्ति आफ्नो कार्यव्यस्ततालाई थाती राखेर उहाँले चाहिँ कि आफूले दुःख कष्ट गरेर कमाउनु भएको केही रकम चाहिँ उहाँहरूले कटाएर हाम्रो धराने जनताहरूको निम्ति मेयरको कामको देखेर उहाँले सहयोग गर्नुभएछ र उहाँ दाताहरूको नाम वाचन गर्न चाहन्छु म। सुनसरी जिल्ला धरान 17 निवासी सन्तोष राई हाल स्विजरल्यान्डमा बस्नुहुन्छ। उहाँले सहयोग गर्नुभएको छ 1,05,000। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति मेरो गुरुलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरेर अर्का दाता हुनुहुन्छ सुनसरी जिल्ला धरान नगरपालिका वडा नम्बर 17 निवासी हेमान राई। उहाँ पनि हङकङ बस्नुहुन्छ र उहाँ चाहिँ डिबोट स्कुलको हाम्रो भाइ पनि हो। उहाँले पनि 1,05,000 सहयोग गर्नुभएको छ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति मेरो गुरुलाई हार्दिक अनुरोध गर्दछु। रसिद पनि हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु गुरुहरूलाई।
रसिद रसिद दत्त मामा रसिद।
त्यसै गरेर हङकङ निवासी जम्मा 11 जना प्रेम राई धरान 17, मणि देवान धरान 7, हाल उहाँहरू हङकङमा कार्यरत हुनुहुन्छ र उहाँहरूको पहलमा जम्मा 1,32,700 सहयोग पठाउनु भएको छ र उहाँहरूको नाम म वाचन गरेर यहाँलाई सुनाउँदैछु। एक नम्बरमा हुनुहुन्छ देशराज राई, अम्बिका राई खोटाङ हाल हङकङ $1,000, उत्तरशेर राई, चाहना राई खोटाङ हाल हङकङ $1,000, प्रेम राई, आशा राई धरान 17 हाल हङकङ, बिन्द्या रुङमाङ राई धरान 17 हाल हङकङ $500, मणि देवान रोमा राई धरान 7 हाल हङकङ $1,000, अजित तामाङ धरान 11, उहाँ चाहिँ मेरो छिमेकी दाइ हुनुहुन्छ, उहाँले $500 र प्रदीप राई खोटाङ हाल हङकङ उहाँले 500 र बुद्धि राई धरान 17 हाल हङकङ उहाँले $500 सहयोग गर्नुभएको छ र सबिन लिम्बू मोरङ $500 र दुर्गा राणा बुटवल हाल हङकङ 500 र निर्मला मादेन धरान 10, उहाँ चाहिँ मेरो साथी र धेरै वर्ष पछाडि मेरो साथीको नाम वाचन गर्न पाएँ र उहाँले $500 गरेर जम्मा $7,500 सहयोग पठाउनु भएको छ र त्यसको नेपाली रुपियाँ सार्दाखेरि 1,32,750 अक्षर रुपियाँ 1,32,700 र रकम पठाएर सहयोग गर्नुभएको छ र यो रकम हाम्रो बहिनीलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै यो रसिद पनि हस्तान्तरण गरिदिन हुनको निम्ति मेरो गुरुलाई हार्दिक अनुरोध गर्दछु। र विशेष गरेर आज हाम्रो जम्मा 3जनाले सहयोग गर्नुभएको छ। उहाँले एकदमै धेरै धेरै रकम सहयोग गर्नुभएको छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई यति खुसी लाग्यो। यहाँ हाम्रो चेलीहरू जुन ड्रेसमा सजिएको छ उहाँहरूलाई म एकदम मुरी मुरी धन्यवाद दिन्छु। कारण किनभने उहाँहरूले धेरै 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 धेरैचोटि हाम्रो श्रमदानको लागि खाजा पानी गर्नुभएको छ। त्यो मात्र नभएर त आज यो डोनेसन यसरी आएको छ यो दुईजनाको कोकाको उसको लागि। अनि त्यसले गर्दाखेरि कोही दुई शब्द म बोल्नको लागि आग्रह गर्न चाहन्छु।
बोल्दा हुन्छ नि हेमन?
नमस्ते। यो कोका दोस्रो श्रमदानको लागि मेरो भाइ हाल अहिले स्विजरल्यान्डमा उहाँले रु 1,05,000 सहयोग गर्नुभएको छ र
जोरदार ताली।
भाइले निकै यो श्रमदानलाई मिस पनि गरिरहेछ, एकदम श्रमदान गर्छु गर्छु भनेर र गर्नु पाएको छैन। र आएको बेला चाहिँ यो श्रमदानमा है उसले छुट्टी भइन्जेलसम्मको लागि श्रमदान गर्छु भनेर मलाई भनेको छ फोनमा है। ल भाइलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, भाइ सन्तोषलाई धन्यवाद।
र अलिकति हाम्रो यहाँ रकम लिएर आउने दाजुभाइ दिदीबहिनी साथै यता हाम्रो एकजना लिडरलाई मात्रै पो यो खदा पुग्छ होला जस्तो लागेको छ। र यो खदा चाहिँ हाम्रो के अरे अब हाम्रो शिवनानाबाट चाहिँ प्रतिनिधि गर्दै उहाँले चाहिँ खदा ओढाइदियोस् भन्ने मलाई लागिरहेको छ। जोरदार ताली सबैलाई
यो खदा चाहिँ हाम्रो किराँत राई याएका केन्द्रीय समितिको उपाध्यक्षले सौजन्य गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
पठाइदिएको हुनाले जति पनि यो चाहिँ श्रमदानको एउटा ठुलो
श्रमदानको लागि यहाँनिर सुम्निमा र पारुवाङको लोगो लगाएर चाहिँ यति महँगो खदा चाहिँ धरानको मेयर हर्क साम्पाङलाई जो सहयोग गर्न आउनुहुन्छ र उहाँलाई चाहिँ लगाइदिनु होला भनेर चाहिँ भन्नुभएको हिजो मैले सुनेको थिएँ। आज मेरो हातबाट यसरी बहिनीहरूलाई चाहिँ राम्री राम्री बहिनीहरूलाई चाहिँ लगाइदिन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ।
ताली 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 देऊ, ताली ताली ताली।
राम्री राम्री धराने दिदीबहिनीहरूलाई राम्रो राम्रो बनाउनु हुने ल हाम्रो विशेष गरेर हाम्रो नानालाई धेरै धेरै धन्यवाद है। हजुर, हाम्रो चन्दा बहिनी पनि आउनुभएको
तपाईँहरूले सम्झिनु होला, यो हामी मेयर साहबले दिएको र हामीले एउटै है।
बिहान बिहान राम्री राम्री बहिनीहरूलाई खदा लाउन पाइयो है।
आखिरी माथि गए पनि हामी रहने त हामी नै हो क्या, यो धरान बनाउने हामी नै हो कि होइन? हामी नै हो धरान बनाउने, हामी नै हो।
हेमन भाइ आउने यहाँनिर 1,05,000 उहाँले सहयोग गर्नुभएको छ र धेरै धेरै धन्यवाद मेरो भाइलाई।
उता
आउनुहोस्।
प्रतिनिधि
उहाँले पनि उहाँको भाइले पनि 1,05,000 सहयोग गर्नुभएको छ, भाइलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
र त्यसै गरेर हाम्रो बहिनी पनि आउनु भएको छ र बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
अब त्यसै गरी हाम्रो के अरे
हजुर,
अनि अर्को एकजना छुटेको 1,35,000 ए 32,000
उहाँको भाइ
होइन, यता यता
हाम्रो 1,32,750 प्रतिनिधित्व गरेर आउनुहुने हाम्रो हाम्रो हजुर ल ल।
आउनु भएको उहाँलाई यहाँ बाबुलाई ल धन्यवाद। चार त्यहाँ ताली दिउँ ल, जोरदार ताली। धन्यवाद। हाम्रा चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा ठुलो के हुनुपर्छ? मन हो। मनले नै जित्नुपर्छ। हामी धरान जागेका छौँ, यसरी नै जागौँ र यसको फल चाहिँ अहिले नखोजौँ, किनभने 30-32 वर्षसम्म यो दमनमा परेर यो पिञ्जरामा परेको धरान आज पिञ्जरा छुटेर हामी संसार हेरिरहेका छौँ र हाम्रो धरानले विश्वलाई चुनौती दिएर सम्मानित पनि भइसकेका छौँ, सबै चिनिसकेका छौँ। जस्तो सगरमाथाले चिन्यो, वीरहरूको पुत्र वीरहरूले गरेको कामले चिन्यो भनेदेखि त्योभन्दा हामीले चाहिँ श्रमदानले गरेर चिनेर आज विश्वको एउटा ठुलो रेकर्ड राखेका छौँ। यो हाम्रो मेयर साहब एउटा माध्यम हो, तर गर्ने हामी सबै जनता हो कि होइन? त्यसले गर्दाखेरि केही कमी कमजोरी हुन्छ, मलाई थाहा छ, कति पुगेको छैन, त्यो अहिले फल नसोचौँ। यो फल बिस्तारै बिस्तारै हामी यो आउने 84, 85, 86, 88 वर्षौँ हामी लड्नुपर्छ र हाम्रो धरानले सक्सेसफुल हुने हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई दुख मनाउ नगरिदिनु होला, अगाडि बढ्दै जाउँ, काम गर्दै जाउँ। धेरै वर्ष 30-35 वर्षसम्म यो धरान थाकेको धरानलाई हामी भर्खर बिउजाउँदैछौँ, 2 वर्ष मात्रै हुँदैछ, अझै धेरै लड्नु छ, धेरै गर्नु छ भन्दै मेरो पनि दुई शब्द यी अन्त गर्न चाहन्छु। सेवा मेन्जो मेन्जो सेवा र सेवा।
बेला आउँ एकछिन थोरै सानो सेफ्टी ब्रिफिङ जस्तो फिल्डमा गएर पनि हामी गर्छौँ, तर फिल्डमा गइसकेपछि कता कता के अरे को कहाँ हिँड्ने कता के हुन्छ, त्यसले गर्दाखेरि अलिकति यहीँ नै सेफ्टी ब्रिफिङ सुरुमा चाहिँ गर्नुपर्छ फर्स्ट पार्टमा। त्यो गाडीमा चढ्नेहरूलाई पनि लिएर आउनु यता, अहिले गाडीमा चढ्नु हुँदैन, यहाँ बुझेर गाडीमा चढ्ने हो कता हो त्यो है। दुई साइडमा पार्किङ गर्नु नदिनु, यो गाडी पर पुऱ्याउ, यो अगाडिको यो गाडी 640 पर पर पुऱ्याउनु है, जाम भएछ 640 अगाडि, दुई साइडमा पार्किङ नगर्नु है। यो एम्बुलेन्सहरू गुड्ने बाटो हो। ल सबैजना यता आउँ, सुरुमा सबैजना यता आउँ। हाम्रो ल अब एकछिन साइडमा नबोलौँ है, एकछिन यता दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू साइडमा कोही पनि नबोल्नु होला, यता फर्किनुहोस्, यता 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 है, यता 2 मिनट सास मात्रै फेरौँ। कस्तो खालको है सुन्दाखेरि अनौठो। ल बाटोमा चाहिँ नउभौँ, यहाँ अटिएन भने पारिपट्टि उभिँदा हुन्छ। ल सबैजनालाई हार्दिक नमस्कार र हार्दिक स्वागत सम्मान छ मेरो तर्फबाट। यो श्रमदान अभियानमा जोडिनुहुने अभियन्ता सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई सबैभन्दा पहिला मेरो हार्दिक नमन सलाम छ। श्रमदाताहरूले नै यो श्रमदान अभियान चलाइरहेको छ। ती श्रमदाताहरूमध्येको एउटा श्रमदाता हुँ म। विभिन्न खालको हामी चाहिँ अभियान चलाइरहन्छौँ। ती अभियान मध्येको सबैभन्दा ठुलो र सबैभन्दा सार्थक र हाम्रो विकाससँग, हाम्रो सेवा सुविधासँग, हाम्रो सुशासनसँग जोडिएको सबैभन्दा ठुलो अभियान हो श्रमदानको अभियान। र यो अभियानमा जोडिनुहुने सुरुदेखि अहिलेसम्म जोडिनुहुने, नयाँ भर्खर आउनुहुने सबैजनालाई मेरो तर्फबाट उत्तिकै धन्यवाद छ, सम्मान छ। यहाँहरू सबैजनालाई अत्यन्तै धेरै मैले चाहिँ नै सम्मान गर्नैपर्छ। र सहयोगी ज्यूहरू जो जो चाहिँ आर्थिक सहयोग लिएर आउनुभएको छ यहाँहरूलाई पनि धन्यवाद छ। देश विदेशबाट हामीलाई सधैँभरि आर्थिक सहयोग गरिरहनुहुने सम्पूर्ण दाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीले विभिन्न खालका काम गरिरहेका छौँ। खानेपानी सबैभन्दा पहिलो प्राथमिकता हो धरानको। त्यो धरानको खानेपानीको लागि यति धेरै हल्ला गरियो, यति धेरै हल्ला गरियो, यसलाई यो इस्युलाई मैले अन्तर्राष्ट्रियकरण गराइदिएँ है। अस्ति तपाईँको चाहिँ नि काठमाडौँ भिजिट गर्ने क्रममा जाइका भन्ने कम्पनीमा गएँ, त्यहाँ गएर म चाहिँ हर्क साम्पाङ हो भनेको त म चिन्छु तपाईँलाई, I know you very well भनेर, you are very famous भन्छ जापानिजले है। त्यसले गर्दाखेरि अहिले धरानको खानेपानी समस्या समाधान गर्नका लागि केन्द्र सरकारले पनि बाध्य भएर होइन तपाईँको चाहिँ नि 5 अर्ब प्लसमा पैसा विनियोजन गरेको हिजो भर्खर मात्रै खानेपानी मन्त्री माननीय श्री राजेन्द्र कुमार राईज्यूले चाहिँ कार्यालयमै आएर भन्नुभएको छ आम सञ्चार मिडियाकर्मी साथीहरूको सामुन्नेमा। र धरानलाई खानेपानी खुवाउने कुरामा होइन हामी जसरी लागेका छौँ, म मेरो 100% चाहिँ खानेपानीमै छ। किनभने खानेपानी भनेको बिहान उठेदेखि बेलुकासम्म चाहिने चिज हो। त्यसले गर्दाखेरि त्यो जो गर्नका लागि हामीले कुनै पनि कसर बाँकी राखेको छैनौँ। खोलाखोली जोड्नेदेखि लिएर सतहको पानी जोड्नेदेखि लिएर तल बोरिङ गर्नेदेखि लिएर पम्पहरू चाहिँ तपाईँको होइन इन्हान्स गर्नेदेखि लिएर सप्तकोशीको प्रोजेक्टसम्म हामी पुगिसकेको अवस्था हो। तर अब सप्तकोशीको पानी आइपुग्नका लागि त भोलि नै 6 महिनामा त आउँदैन है, आउँछ त्यो एक दिन, तर 6 महिनामा एक वर्षमा त आउँदैन। त्यतिन्जेल चाहिँ हामीले के गर्ने त भन्दाखेरि हामी चुप लागेर बस्दैनौँ भनेर हामीले खोलाखोली जोडिरहेका छौँ। कोका खोलाको होइन पाइप, एउटा पाइप हामीले ल्याइसकेका छौँ। त्यतिखेर ठुलो पाइप पनि ल्याउन सकिन्थ्यो, तर त्यो के भयो त भन्दाखेरि ठुलो पाइप महँगो पनि पर्ने, फेरि भिरमा तान्नलाई एकदम गह्रौँ है। 10 इन्च 12 इन्चको पाइप भनेको यो एक पिस पाइप मात्रै 84-85 केजी। अब त्यो 84-85 केजी चाहिँ नि तपाईँको होइन 4-5 वटा तानेर बोक्नका लागि त फेरि हनुमानले जन्म लिनुपर्छ होला होइन, we are not Hanuman. त्यसले गर्दाखेरि अब फेरि क्रेन र त्यो के के जति चलाउने त्यो त्यस्तो पनि छैन। आज हामी त्यहाँ गएर देख्नेछौँ, नयाँ आउनुभएको छ भने यहाँले देख्नुहुनेछ।
र हामीले चाहिँ नि पहिला ठिकैको पाइप लिएको छौँ र यसपालि पनि त्यत्रै पाइपको चाहिँ विस्तार कार्य भइरहेको छ र त्यसका लागि सहयोग गर्नुहुने हाम्रा चाहिँ दाता सरहरूलाई धन्यवाद छ। सबैभन्दा पहिला हाम्रो म्यामहरूले आज खाना स्पोन्सर गर्नुभएको छ भन्ने सुनेको छु, येलो ड्रेसमा आउनुहुने हाम्रो दिदीबहिनी है, उहाँहरूलाई पनि धन्यवाद छ। यो श्रमदान अभियान अब यसरी सञ्चालन भइराखेको छ। सुरु सुरुमा यो एक दुई दिनको रहर हो भन्थे, अहिले अब यो तपाईँको चाहिँ विकास गरिकन हाम्रो देश बन्दैन है। विदेशबाट ऋण लिएर, एडिबी र चाहिँ वर्ल्ड ब्याङ्कबाट ऋण लिएर हामीले चाहिँ बजेट बनाइरहेका छौँ। यसपालिको बजेटमा पनि थुप्रै ऋण समावेश भइरहेको अवस्था हो। हाम्रो उत्पादन छैन, त्यसले गर्दाखेरि ऋण काटेर चाहिँ हामीले गहना लाउनु, भात खानु, लुगा लाउनु र ऋण लिएर देशको विकास गर्नु एउटै कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि श्रमदान गर्नुपर्छ भन्ने हाम्रो चेतना हो। त्यो श्रमदानका लागि हामी सबैजना तयार हुनुपर्छ है। सामान्य विकास गरेर मात्रै हुँदैन। मैले बारम्बार भन्ने गर्छु, हाम्रो छिमेकी मुलुकहरूलाई हेरौँ है, इन्डियासँग हामीले कहिले प्रतिस्पर्धा गर्न, चाइनासँग कहिले गर्ने? अनि चाहिँ नि हप्तामा एक दिन पनि श्रम नगरेर, एकछिन एक घन्टा पनि श्रम नगरेर हामीले चाहिँ इन्डिया र चाइनासँग कम्पिट गर्न सक्छौँ विकासमा? सक्छौँ त? सक्दैनौँ। त्यसले गर्दाखेरि म भन्छु म्याक्सिमम आफूलाई टर्चर गर्ने हो है, पुरा काम गर्नुपर्छ। हामीले कामै गरेको छैनौँ, गफ धेरै छ हाम्रो है, कस्ता ठुल्ठुलो गफ छ नेपालीको। त्यो गफमा पनि विरोध छ, फेरि त्यो गफमा पनि होइन सहकार्य, सहमति, राम्रो उन्नयन, तपाईँको चाहिँ प्रोत्साहन र चाहिँ आह्वान हो भए त हुन्थ्यो त। त्यो गफमा पनि विरोध छ। तपाईँको विरोध मैले गरिरहनु पर्ने, मेरो विरोध तपाईँले गरिरहनु पर्ने, अनि जीवन नाश भइराखेको छ पुस्ता दर पुस्ता, हामीले केही पनि गर्न नसक्ने अवस्था हो। त्यसो भएको कारणले गर्दाखेरि यो श्रमदान अभियान भनेको चान्चुने यसो एउटा पाइप लिएर खाने रहेछ पानी होइन। यो भनेको त देशलाई तपाईँको चाहिँ उठाउने, जुरुक्कै उठाउने, तपाईँ हामी जुट्ने होइन र तपाईँ हामी उठ्ने अभियान हो। यसरी यसलाई बुझ्नुपर्छ र यसरी बुझाउनुपर्छ हामी सबैजनाले। मैले मात्रै बुझाइराखेर हुँदैन होइन। श्रमदानलाई खिसी टिभी गर्ने मान्छेहरू थुप्रै छन्, श्रमदानलाई रोक्नुपर्छ भन्ने चाहना राख्ने मान्छेहरू थुप्रै छन्। तर यो देशको विकास हो, यो देशलाई म विकास गर्न चाहन्छु, त्यसको लागि मैले होइन 7 दिनमा 6 दिन मेरो पेटको लागि भए पनि एक दिन देशको लागि काम गर्छु भन्ने चेतनालाई रोक्न खोज्नेहरूको विरुद्धमा पनि हामी बोल्नुपर्छ। किनभने यो देशलाई जति गरिब बनाएर राख्यो त्यति फोहोरी राजनीति खेल्न सकिन्छ भन्ने मान्छेहरू छन् यहाँ। किनभने गरिब मान्छेलाई कजाउन सकिन्छ, धनी मान्छेलाई कजाउन सकिँदैन। धनी मान्छेलाई कार्यकर्ता बनाउन सकिन्छ? सकिन्छ त। लखपति करोडपति मान्छेलाई आइज भाइ भन्दा आउँछ ऊ? आउँदैन। जो मान्छे गरिब छ नि, के खाउँ के लाउँ भयो भने आइज भाइ भन्दा आउँछ ऊ है। जा गएर त्यहाँलाई कुट भन्दाखेरि उसले खुर्र गएर कुट्छ, कुटे बापत तँलाई 5000 रुपियाँ दिन्छु, पुलिसले पक्रिँदैन तँलाई, त्यसको ग्यारेन्टी मैले लिन्छु भने चाहिँ त हाम्रो भाइ भतिजो त लागेको छ। त्यस्तो देशलाई, त्यस्तो गरिब देशलाई, त्यस्तो दरिद्र देशलाई हामीले चाहिँ सम्पन्न र तपाईँको विकसित र पछि गएर शक्तिशाली पनि भनौँ न बनाउने हो भने यो श्रमदानको अभियान बाहेक अर्को अभियान छैन। लेखेर राख्नु ढुङ्गामा है, ठुलो शिलामा झुन्डेर लेखेर राख्नु। यो मेरो भनाइ गलत भएछ भने हर्क साम्पाङ जन्मिएकै थिएन भनेर भन्दा हुन्छ। तपाईँ हामीले सामूहिक श्रम नगरिकन, म भन्दैछु धरानमा एक घर एक श्रमदाताको अभियान अब हामीले चलाउनुपर्छ। धरानबाट मात्रै 1 लाखजना श्रमदाता निस्किनुपर्छ। 1 लाखजना, 1 लाखजना श्रमदाताको 2 लाखवटा हात चल्नु पर्यो होइन। यदि त्यो गर्ने हो भने हामीले यो कोकाको पाइप एकै दिनमा लिक गराइन्छ। खोइ त 1 लाखजना यहाँ भेला भएको देख्दिनँ। केले रोक्यो, केले छेक्यो? हामी अल्छी छौँ कि स्वार्थी छौँ कि पार्टी मिलेन कि जाति मिलेन कि धर्म मिलेन कि के मिलेन? देश त मिलेको छ त, एउटै देश हो त हाम्रो, होइन र? यो देश बन्दाखेरि मैले मात्रै सुख पाउने हो र तपाईँले मात्रै सुख पाउने हो र? यहाँ सबैजनाले सुख पाइन्छ देश बन्ने हो भने। र श्रम गरेर केही थोरै मान्छेले मात्रै श्रम गरेर हुनेवाला छैन। त्यो श्रम गर्नका लागि हामी सबै जुट्नु पर्यो है। देशभन्दा ठुलो केही पनि छैन। त्यो बुझेर हामी श्रम गरिरहेका छौँ। म सबैजनालाई यो कुरा बुझेर काम गर्नुपर्छ। काम नबुझी काम गर्नेले काम भनिँदैन त्यसलाई, होइन? काम त मेसिनले पनि गर्छ, तर मेसिनले कुरा बुझ्छ र बुझ्दैन, होइन? काम त जसले पनि गर्छ, मेसिनले पनि गर्छ, तर बुझेर काम गर्ने मान्छे चाहिँ श्रमदाता हो। यो कुरा बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु यहाँ सबैजनालाई। र अब हामी धेरै बोलिरहौँ भने यहाँ दिन जान्छ, होइन? हाम्रा केही सवारी साधनहरू छन्, ती सवारी साधनमा हामी चढेर अब हामी हाम्रो श्रमदान, हामीले छोडिरहेका पाइपहरू तान्नेछौँ है। बाटो भिरालो छ, अप्ठ्यारो छ।
जीवन सजिलो छ र? छैन। त्यही अप्ठ्यारो काम गर्नुपर्छ हामीले। सजिलो काम गऱ्यो भने त जीवनको अपमान पनि हो, होइन? त्यो त केटाकेटीले गरोस् न, होइन? केटाकेटीलाई छोडिदिउँ घरमा, सजिलो भाँडाकुटी खेल्दै। हामी अप्ठ्यारो काम गर्न जन्मेका हौँ, हामी असम्भवलाई सम्भव तुल्याउन जन्मेका हौँ। त्यो जोस र जाँगर तपाईँमा छ कि छैन? एउटा प्रश्न गर्नुहोस् है। ए फल्नाले बोलाएर के मैले बोलाएँ? मैले बोलाएको होइन तपाईँहरूलाई। मेरो घरको काम गर्नु त्यहाँ मेरो घर छैन क्या, मेरो खेताला होइन तपाईँहरू। तपाईँहरू यो देशको, यो देश बनाउने मान्छे हो। त्यो सम्झेर हामी काम गर्छौँ र पुरा समय काम गर्छौँ, होइन? पुरा समय काम गर्छौँ, सकेको काम गर्छौँ। सबैले उत्तिकै सकिन्छ भन्ने छैन। कतिले 100 केजीको पाइप तान्न सक्ला, कतिले 50 केजीको तान्न सक्ला, कतिले 5 केजीको तान्न सक्ला, तर जसले पनि काम चाहिँ गरेको हुनुपर्छ। हामी रित्तो हिँडेर गफ गरेको कारणले गर्दाखेरि होइन हामीले चाहिँ देशलाई अगाडि बढाउन नसकेको हो। यी कुराहरू छन्। सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी प्रस्थान गर्छौँ। अगाडि हाम्रा अगुवाई गर्ने साथीहरू, होइन, मैले नाम लिइरहनु पर्दैन होला, अगुवाई गर्ने साथीहरूले अगुवाई गर्ने हो। गाडीमा तपाईँहरू सट्ट बस्ने हो। प्रत्येक गाडीमा एक दुईजना अगुवा हुनु जरुरी छ। हामी कहाँ जाँदैछौँ, कस्तो काम गर्ने भन्ने कुरा गाइड गर्नु जरुरी छ। र हामी फिल्डमा पुगिसकेपछि पनि सेफ्टी ब्रिफिङ गर्नेछौँ, त्यसपछि हाम्रो काम हुनेछ। यहाँहरू सबैको जय होस्। नमस्कार।